ल यो चाहिँ बिक्रीमा जाने आँपहरू चाहिँ नफुटेको कुनै कुनै फुटेको रहेछ, म छान्दैछु। यो चाहिँ दुई दानाको 1 केजी भइहाल्छ है। बोटमा चढेर म चाहिँ झार्ने छु है त, माथि हल्लाएर मजाले हल्लाएर झार्ने। एक लटमै त अब सकिँदैन, लगभग एक अट्टो जति त्यहाँ झरिसकेको छ आफै पनि। अब यसरी चढ्ने हो। यहाँ चाहिँ फेरि एकदम सेक्युरिटी गार्ड छ यो रुखमा। अलिकति हल्लाउनु बित्तिकै ब्यागे आइहाल्छ, ब्यागेले चाहिँ टोकेर लैजाने सम्भावना छ। फेरि त्यस्तै काउली परेको छ पानी आएकोले। अब चाहिँ एउटा हाँगा चाहिँ हल्लाउँदैछु साथी हो म, एउटा हाँगा भनेको त्यहाँ चढ्नै त सकिँदैन कि हो। चिप्लो न चिप्लो र मजाले घुमाइ घुमाइ। ल साथी हो, बल्ल बल्ल झारियो ब्यागेले। ल साथीहरू, कति झर त मैले हल्लाउँदाखेरि आँप हेर्नु है, पाकेको आँप। ल साथीहरू, यो उँभोपट्टिको माख्लो गराएको, यो तल्लो गराएको, यो कुखुरा पनि खाँदैछ यता, खाइरहेछ मजाले। अहिलेसम्म गरिसकेको छैन। माख्लो गरा तल्लो गराएको एक धोक्रो मैले माथि पुऱ्याइसकेको छु। अझै टिप्दैछ यहाँ केटाकेटीहरूले। ल साथीहरू, जम्मा जम्मी अहिले झारेको आँप यो भइहाल्यो। यो चाहिँ अलिक फुटेको हो। अनि उ यतापट्टि यो एरियामा पनि छ राम्रो खालको, यतातिर छानियो। यी यता सब रक्सी, अब रक्सी बन्दैछ यहाँ आँपको रक्सी। यता चाहिँ ए मर्चा सुरु भइसकेको छ। ल यसरी रक्सी भइसकेको छ है। अब सब काटेर यता यहाँ दुई धोक्रो छ। यो दुई धोक्रो चाहिँ नफुटेको हो, राम्रो खालको है यो चाहिँ। के लाग्नु लागेको छैन नि। यो आधी आधी केजीको होइन? अनि खोइ त नि यो दुई दाना तिन दाना लाउँदा त कहाँ पुग्छ पुग्छ। यो त 20 रुपियाँ दाना। ल यो चाहिँ बिक्रीमा जाने आँपहरू चाहिँ नफुटेको कुनै कुनै फुटेको रहेछ, म छान्दैछु। यो चाहिँ दुई दानाको 1 केजी भइहाल्छ है। यो खालको दुई दानाको 1 केजी हुन्छ भनेपछि यो 20 रुपियाँ दाना सर्लक सर्लक। पोहोर पनि 20 रुपियाँ दाना गएको हो, यसपालि पनि 20 रुपियाँ दानाले यो। ल अब ठुलो ठुलो छान्ने हो यहाँ सब ठुलो पनि। यो गिल्लोहरू त फुटेकोहरू त के
गिल्लो चाहिँ त्यो लाउँदा माथिबाट लाउनुपर्छ, धोक्रोमा लाउँदा चाम्रो चाम्रो मुनिहरू गिल्लोहरू माथिबाट, अट्टोमा त छपट्टै हुन्छ।
यता यो सब खाने हो। यो चाहिँ फुटेको त्यता छ डह्रो खालको।
यति मिठो थियो। यति रसीले त कुखुराले हानिदियो, यता मात्र खान पाइयो। ल अब अर्को देखाउँछु तपाईँहरूलाई म यो दाना।